के तपाईँले पनि अरू कसैको नाममा रहेको एनसेलको सिम प्रयोग गर्नुभएको छ? यदि गरिराख्नु भएको छ भने आज मैले तपाईँलाई यो भिडियो अन्तर्गत रहेर अरू कुनै पनि व्यक्तिको नाममा भएको सिमलाई हामीले आफ्नो नाममा कसरी ल्याउन सकिन्छ सबै तरिका बताउनेछु। यदि तपाईँले यसबारेमा जान्न चाहनुहुन्छ भने भिडियोलाई हेर्दै गर्नुहोला। साथीहरू, तपाईँलाई थाहा हुनुपर्छ, अहिले रिसेन्टली यदि तपाईँले ब्याङ्कमा गएर कुनै पनि मोबाइल ब्याङ्किङ कारोबार गर्न चाहनुहुन्छ आफ्नो मोबाइलको थ्रु सिमलाई युज गरेर भने तपाईँसँग एनसेल सिम छ भने त्यस्तो अवस्थामा त्यो सिम तपाईँकै नाममा हुनुपर्छ, नत्र भने तपाईँले त्यहाँनिर गएर मोबाइल ब्याङ्किङहरू एक्टिभेट गर्न सक्नुहुन्न। इभन तपाईँको फेसबुक आइडी छ वा अरू परिप्रेक्ष्यमा पनि तपाईँले त्यो सिमलाई युज गर्नुभएको छ भने तपाईँको नाममा भयो भने तपाईँलाई सजिलो हुन्छ। यदि अरू कसै व्यक्तिको नाममा छ भने त्यस्तो अवस्थामा तपाईँलाई अप्ठ्यारो पर्न सक्छ फ्युचरमा कुनै पनि बेलामा। यस्तै कुरा एनटिसी सिममा पनि एप्लाई हुन्छ। एनटिसी सिमको अनर नेम कसरी चेन्ज गर्ने यसबारेमा मैले अलरेडी भिडियो बनाएको छु, माथि चेकआउट गर्न सक्नुहुन्छ आइकनमा गएर। अब तपाईँले एनसेलको सिम चेन्ज गर्न चाहनुहुन्छ, अरू कसै व्यक्तिको नाममा छ, तपाईँले प्रयोग गरिराख्नु भएको छ, आफ्नो नाममा ल्याउन चाहनुहुन्छ भने सबसे पहिलो काम के गर्नुहोस्, तपाईँले पहिले त्यसलाई चेक गर्नुहोस्। जस्ट डायल प्याडमा जानुहोला। डायल प्याडमा आइसकेपछि *9966# जस्ट डायल गर्नुहोला। एकछिनमै तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर स्क्रिनमा देखाइरहेको छ this SIM भनेर भनेको छ, is register in the name of मेरो नाम देखाइरहेको छ। यहाँनिर तपाईँले ध्यान दिनुपर्ने कुरा के छ भने यदि मान्नुहोस् यो अरू कुनै व्यक्तिको नाममा दर्ता छ, यहाँनिर तपाईँले हेर्दाखेरि थाहा पाउनुभयो, त्यस्तो अवस्थामा तपाईँले आफ्नो नाममा ल्याउन चाहनुहुन्छ भने तलपट्टि दुईवटा अप्सन दिएको छ, रिप्लाई 1 र रिप्लाई 2 भनेर। तपाईँको नाममा छ भने रिप्लाई 1 गर्नुहोला, यदि अरू कसैको नाममा छ भने त्यस्तो अवस्थामा रिप्लाई 2 गर्नुहोला। जस्ट 2मा मैले रिप्लाई गर्छु, मैले 2 लेखेर रिप्लाई गरेको। यति गर्दा बित्तिकै तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर भनेको छ please visit your nearest Ncell center for SIM verification भनेको छ, reverification, dial 9966 for more detail भनेको छ। अब तपाईँले 9966 डायल गरेर यसको मोर डिटेल पनि लिन सक्नुहुन्छ भनेको छ। यहाँनिर तपाईँले एनसेलको सेन्टरमा गएर आफ्नो सबै इन्फर्मेसनहरू प्रोभाइड गरेर सिम लिनुपर्ने हुन्छ। त्यसैले गर्दा 9966मा डायल गरेपछि तपाईँको नजिक एनसेल सेन्टर कहाँ छ त्यो कुरा यसले बताउँछ। त्यो मैले अहिले तपाईँलाई बताउने छु। तर यसभन्दा पहिले तपाईँले कुन कुन डकुमेन्ट लानुपर्ने हुन्छ त्यो भने बुझ्न जरुरी छ। यदि तपाईँले अरू कुनै व्यक्तिको नाममा भएको एनसेल सिमलाई आफ्नो नाममा ल्याउन चाहनुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँले त्यो व्यक्तिको नागरिकताको फोटोकपी माग्नुपर्ने हुन्छ। मिल्छ भने त्यो व्यक्तिको ओरिजिनल नागरिकता पनि लानुभयो भने तपाईँलाई सजिलो हुन्छ। अब यसपछि दोस्रो काम तपाईँले के गर्नुपर्ने हुन्छ भने तपाईँको आफ्नो ओरिजिनल नागरिकता र त्यसको एउटा फोटोकपी तपाईँले लिएर जानुपर्ने हुन्छ। र तेस्रो महत्त्वपूर्ण काम तपाईँले के गर्नुपर्ने हुन्छ भने तपाईँले एउटा आफ्नो पासपोर्ट साइजको फोटो पनि लिएर जानुपर्ने हुन्छ। अब तपाईँले यिनी तीनवटा कुरा ध्यान दिनुभयो भने त्यस्तो अवस्थामा तपाईँ एनसेल सेन्टरमा जान सक्नुहुन्छ। अब तपाईँको नजिक एनसेल सेन्टर कहाँ रहेको छ त्यो तपाईँले कसरी पत्ता लगाउने, त्यसको लागि मैले यहाँ डिसमिस गर्छु र 9966मा मैले डायल गरिदिन्छु। जस्ट डायल गर्दा बित्तिकै अब यहाँ हेर्नु सक्नुहुन्छ एनाउन्समेन्ट आउँछ।
एनसेल सेन्टरका बारे जानकारीका लागि 1 थिच्नुहोस्।
ल हेर्नुहोस्, एनसेल सेन्टरको जानकारीको लागि 1 थिच्न भनेको छ। पुरै सुनेर बल्ल यो अप्सन आउँछ। मैले यहाँनिर 1 थिच्छु।
देशभर रहेका एनसेल सेन्टरको ठेगाना जान्न प्रदेश 1 का लागि 1 थिच्नुहोस्, प्रदेश 2 का लागि 2 थिच्नुहोस्, प्रदेश 3 का लागि 3 थिच्नुहोस्।
अब तपाईँले यहाँनिरबाट आफ्नो प्रदेश सेलेक्ट गर्नुपर्ने हुन्छ।
प्रदेश 4 का लागि 4 थिच्नुहोस्, प्रदेश 5 का लागि 5 थिच्नुहोस्।
जस्तै मैले कुनै एउटा सेलेक्ट गर्छु।
मधेश प्रदेशमा 6वटा एनसेल सेन्टर रहेका छन्। 1 सिराहामा लाहामको मेन रोड शहीद चोकमा। 2।
हो, यस्तो तरिकाबाट तपाईँको नजिक रहेको एनसेल सेन्टर यसरी पत्ता लगाइसकेपछि तपाईँले मैले बताएका सबै डकुमेन्टहरू लिएर जानुहोला र तपाईँले सजिलैसँग एनसेलको सिम अरू कसै व्यक्तिको नाममा छ भने पनि तपाईँले त्यसको ओरिजिनल नागरिकता वा राष्ट्रिय परिचय पत्रको कपी लानुभयो भने त्यस्तो अवस्थामा सजिलैसँग त्यो सिम तपाईँको नाममा ट्रान्सफर हुनेछ। हो, यसरी नै तपाईँले पनि अरू कुनै व्यक्तिको नाममा रहेको सिमलाई आफ्नो नाममा ल्याउन सक्नुहुन्छ। आशा गर्दछु भिडियो हेरिसकेपछि तपाईँले राम्रोसँग बुझ्नुभएको छ कि कसरी हामीले एनसेलको सिम जुन अरू व्यक्तिको नाममा छ भने हामीले आफ्नो नाममा कन्भर्ट गर्न सकिन्छ। भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट राखिदिनु होला, साथीहरूमा चाहिँ भिडियोलाई सेयर गरिदिनु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने यस्तै भिडियो मैले तपाईँहरूको लागि ल्याइरहेको छु। र मसँग पर्सनली जोडिन चाहन्छ भने टेक्निकल विषय इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नुहोला। Thanks for watching this video.